त नि तिमी नि यता आउन, हेर्नु पऱ्यो क्या कतिको लाइट हान्दो रहेछ अँधेरोमा। ठिक छ ल। अनि मैले चाहिँ भन्नु खोजेको के भने, अनि अब होइन भान्जा भाइ यिनी भाइ हो लाइक, यो चाहिँ हाम्रो बाला भाइ, यो चाहिँ बाला भाइ हो। अनि केटाहरूको अलिकति लुक्सहरूमा हेर्दैछु, यता हेर त, मैले बत्ती बालेको छु हौ, बत्ती बालेको छु, हेर त, ल हेर बत्ती बाले। भान्जा यता हेर त, तँ यहाँ हेर त, पाउन तेरो आँखा चाहिँ टल्किन्छ। ल हो त, यता रुक न, यसको आँखा टल्किन्छ बत्तीले है।
टल्किने नि त, अनि टल्किने दादाहरू।
मेरो चाहिँ टल्किन्छ टल्किँदैन थाहा छैन, मेरो पनि टल्किन्छ होला सायद। अनि आज चाहिँ हामी घुम्नलाई जाँदैछौँ।
तपाईँको के हो
अनि भान्जा चाहिँ यिन पनि भ्लगरै हुन्। भान्जा केही भनिदिनु छ मामाको च्यानललाई?
हामी चाहिँ दादा, ओ दादा लाइक सब्सक्राइब गरिदिनु, लाइक सब्सक्राइब दादा।
यस्तै हो, ठुलो बडा च्यानलहरू फर्केर पनि हेर्दैनन् क्या ठुलो मान्छेहरू भएपछि होइन।
दादा यता हामी पनि ठुलो भ्लगर
ठुलो भ्लगर हो। अनि ठुलो मान्छेहरू भएपछि अब यस्तो हुन्छ कि अलिकति
फेरि A to Z हान्ने हान्ने
A to Z होइन, यस्तो हो क्या। यिनको र मेरो कम्पिटिसन चलिरह होइन त।
मेरो नि हो तिनजना मान्छे नि यहाँ टपल
यहाँ हेर त भान्जा, यो पनि हो, यहाँ हेर त, रुक न रुक न, यसको पनि कम्पिटिसन चल्दा। भान्जा रुक न, यता हेर त, भान्जाको पनि कम्पिटिसन चल्दा, हामी तिनजनाको कम्पिटिसन चलिरह।
दादा पनि चलिरहेको छ।
सो म यिनीहरूको चाहिँ लिङ्क तल हालिदिन्छु डिस्क्रिप्सनमा। अनि
च्यालेन्ज गर भने तिनीहरू त कहाँ पुग्छ।
होइन त्यो हो नि त हाम्रो च्यालेन्ज, हामी सानै छौँ, सानै लेभलमा छौँ, हामी सानै च्यालेन्ज पुरा गर्ने हो नि त होइन।
अँ भने हामीलाई धेरै चाहिएको छैन,
हामी तिनजनाको चाहिँ धेरै नि चाहिएको छैन।
होइन दादा?
टक्क आइयो त यार बजारमा,
फेरि बजार पनि फेरि दादा भ्यू देखाइदिनु यसो डाँडा काँडाको बजार
टाढा टाढा सर
पाँचहरू बसायो भने
बस आउँछ अहिले,
आइसक्यो, के आउँछ नि
यहाँ चाहिँ बसहरू आउँछ यहाँतिर।
छैन बन्द।
अब राम्री त हाम्री हुँदैन नि, के कसो केटा दादा, तपाईँको यसो मोबाइल निकालेर भ्लग हान्दैन, त्यही हो। अनि हामी चाहिँ माथि आइसकेको छौँ डाँडोमा, डाँडा है,
हान्नु भलक हान्ने।
डाँडा
डाँडा डाँडा कि क्या डाँडै हो, छैन छ, अगाडि घर त नबनाउने।
अब लाइफमा गाउँ नदेख्ने मान्छे जस्तो क्या लाज लागिरहेको।
फोटो खिच्नलाई थम्बनेल बनाउनको लागि धेरै नै फोटो प्र्याक्टिसहरू गरेर आयौँ। अनि केटाहरूको चाहिँ पोज पनि अलिकति कस्तो कस्तो थियो अरे, भान्जाको त झन् डेन्जर छ यसको, हो यस्तो छ नि, यसको नि यस्तो छ।
यस्तो यस्तो
अब यो त त्यही भइहाल्यो, त जान त्यहाँ गएर जा।
इन्डोमा जाने
अनि हामी उसको यो
चिसो चिसो लिएर आउँदै गर्छ।
उयो ल्याउँदैन हुँदै
भाइको अनि भान्जाको अनि हाम्रो चाहिँ सबको च्यालेन्ज परिरह, अनि सबैले सपोर्ट गरिदिनु।
मै त अब यसरी भ्लगर सबैलाई सपोर्ट गरिदिनु।
हेलो
अनि सबको च्यालेन्ज परिरह।
आइसक्रिम लिएर न भइहाल्यो नि।
मैले यसले कति सम्झाउनु क्या, म भन्दै थिएँ यसलाई कति सम्झाउनु त्यो पनि मैले यसलाई सामान दिएर पठाइदिनु है ल।
मान्दैन।
त्यही हो, हामीले भनिसकेको छौँ। हामीले यति भनेपछि फेरि बुझिदिइहाल्ने क्या हजुरबाले, हजुरबा किनभने हाम्रै उमेरबाट आयो नि त, त्यही भएर हो कि भन्दै त, हाम्रै उमेरबाट माथि आयो नि त, हजुरबालाई सब थाहा छ, त्यो त भन्ने कुरै भन।
हो हो
अनि यो चाहिँ हाम्रो चटपटै पानीपुरी अहिले चाहिँ ढोकामा ताल चलाउनु भएको छ, किनभने यो हामी आउँछौँ भनेर थाहा छ क्या मलाई। हामी बुझ्छौँ नि, हामीले उधारो खान्छौँ भनेर त त्यस्तो गरेर भने पसल होइन, नत्र भने त कसैले जसले पायो त्यसैले पसल बन्द गर्छ भन्दै त सिधै कुरो।
हो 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 गर्दैन गर्दैन, पसल बन्द गर्दैन।
त तेरो उधारो खाएको पैसा छ त्यही भएर बन्द गरे होइन त, अनि तेरो पनि होइन त।
हो सही हो हो मेरो पनि हो।
अब भान्जाको त बिचरा अब 10 रुपियाँ छ, उनले पनि अब दुई महिना काम गरेर तिर्छु भनिरहेछन्।
तिर्छन् युट्युबबाट पैसा आएपछि।
अनि 2 महिना काम गरेर तिर्छु भनिछन्। अनि खै कहाँ गयो त्यो केटो, हेर्नु न आज त पानी सानी पर्ला जस्तै भइछ त नि। अनि त्यही हो, अब आज धेरै कुरापाती भएन। फुल पनि राम्रो लाग्यो। यो फुल चाहिँ अब त्यही हो, हामीले चटपटे खानाको उधारोको लागि बेचिदिने हो कि के गर्ने?
यो फुललाई
यसलाई पनि बेचिदिउँ है।
बेचिदिउँ। के गना गना जस्तो लाग्यो दादा।
होइन यो उयो डढेको त्यो उयो माथितिर।
लुगा
यो फुललाई चाहिँ कति जति भाउ, यसको भाउ फिक्स गर्न होइन यार, ऋण त सबै तिर्नु पऱ्यो नि त नि।
30 रुपियाँ। 30 रुपियाँ। 30 रुपियाँ। 1000 रुपियाँ एउटाको, 1000 रुपियाँ।
30 रुपियाँ, 30 रुपियाँ, 1000 रुपियाँ, यसले फेरि भाउ बढायो।
1000 अलि आउँदैन।
म
तेरो विचारमा
300, 300 ल,
मेरो 100 रुपियाँ
300,
300,
100 रुपियाँ 100 रुपियाँ
भान्जाको 10 रुपियाँ।
10 रुपियाँ,
उनको त ऋणै त्यति छ, उनले सोचेकै त्यति के। मामाहरूको बारेमा अलिकति सोच्नु पर्दैन?
पर्छ।
पर्छ। अनि 10 रुपियाँमा बेच्ने हो त नि। यहाँ आएर त फुल देखा त, वाह यति महँगो चिजलाई पनि यस्तो
1000 रुपियाँ बरु 1000 रुपियाँ सबैलाई पुग्छ क्या।
लाउँदै सामान
गर्छ के। होइन अब हामी यहाँ भएको जति सब सामानहरू बेचिदिने हो नि त, फुलसुल घाँस सास के के पाइन्छ होइन, त्यो सब बेचिदिने हो। अनि कता यता होइन, यहाँ बरको रुख छ कि एकदम अलिकति लभली भन्दा पनि लभली नै जस्तै।
सिधै माथि भर्याङमा जानु, भर्याङ लभली छ क्या, लभली प्लेस, Lovely place.
अनि मैले भने बरको रुख चाहिँ यही हो। हेर्नु न यार कस्तो भूत बस्ने जस्तो छ क्या है। यहाँ पनि बाँस झाङै झाङ। पहिला त हामी सानो सानो थियौँ, अनि यहाँनिर अहिले त मकैहरू पनि छैन नि त।
अनि मकैहरू केही छैन अब अहिले त। अनि पहिला त अब थियो नि त अब होइन, घारी हुँदाखेरि पानी पर्दाखेरि घारी हुन्छ नि त।
हो
अनि त्यसरी घारी हुँदाखेरि चाहिँ हामी यहाँ आउँथ्यौँ क्या स्कुलबाट, र त्यहाँबाट भाग्यो यहीँबाट।
यहीँ बसेर अब लग्जी
अनि भागेर आएर चाहिँ हामी यहाँनिर झोला सोला बोकेर पनि बस्थ्यौँ। यहाँनिर चाहिँ हामी यहाँबाट चढेर जाने देउता हो, यहाँबाट यस्तो जाने छ। अनि हामी चाहिँ यहाँ माथि गएर केटा यो समात्ने ठाउँ अझै रहेछ यार। हुन त कहिलेदेखि चाहिँ म कति नै वर्ष भएन,
म त्यहाँ रुखमा
हाम्रो त नि घरै जस्तो छ अनि चट्ट बक्सा जस्तो होइन। म यहाँबाट देखाउँछु, यहाँबाट देखाउँछु, घरै जस्तो छ नि त, लस्कारै बाँदर जस्तो छ। अनि यहाँ त सुत्न नि मिल्छ अरे, मिल्छ अरे होइन, मिल्छ नै।
मिल्छ।
यहाँनिर हामी कसरी सुत्यौँ, यहाँनिर एकजना सुत्यो यतापट्टि, अनि एकजना माथि सुत्यो, अनि एकजना चाहिँ यहाँ सुत्यो।
यो चाहिँ हाम्रो पहिलाको घर हो नि त दादा।
अब उता तल चाहिँ गएर हामीले यहाँ माथिबाट बिरालो झारेको थियौँ।
अनि अर्को त्यता तल बडीगार्ड बस्थ्यो
अनि धेरै दिनपछि आइयो होइन, यहाँ खासमा त यहाँ आउनु खोजेन नि, केटाहरू चढेर चढेर अब पहिलाको जस्तो त अहिले कहाँ छ र, त्यही हो। ल हेर गाइजहरू यस्तो छ। अनि यहाँनिर चाहिँ हामी आउँथ्यौँ अनि बरको रुखमा बस्थ्यौँ, स्कुलबाट भागेर आउनु है पढ्न भनेपछि लास्ट गर्ने।
स्कुलबाट भाइ
अनि
त्यही थियो ब्याक बेन्चर लाइफहरू भन्नु न।
ब्याक बेन्चर लाइफहरू अब त्यस्तै थियो नि। हामी फेरि एकदम सोझो क्या, लास्ट रुम बसेर हल्ला सल्ला पनि नगरिने, सरले जति पढायो त्यति पढ्ने। अनि तपाईँको अलिकति फरक भनेको हामी पढ्न चाहिँ अलिकति धेरै ध्यान दिने भएर नै होला। अनि हामी यस्तोमा आएर बस्नु पर्थ्यो क्या। अब त्यस्तोतिर त हामी तिनजनालाई डिस्टर्ब हुन्थ्यो, तिनजनालाई डिस्टर्ब हुन्थ्यो। अनि त्यही भएर यहाँनिर आएर झोला सोला यहाँतिर झुन्डाएर, अनि फेरि सरको घर चाहिँ यहाँनिर थियो क्या, त्यो सरको घर चाहिँ यहाँ थियो। अनि हामी चाहिँ यहाँ लुक्थ्यौँ क्या यतापट्टिबाट, यहाँबाट आएर अनि तलबाट आएर जान्थ्यो त्यो सर। सर पनि खाना खानालाई जानुहुन्थ्यो। अनि धेरै माथि नजाए ल ल। सरको घर पहिला त यहाँ थियो नि त भाइ, भान्जालाई त देखाइरहेको छु त मैले। अनि आइरहन्थ्यौँ।
अनि हामी यहाँ पनि है
अनि त्यस्तो हुन्थ्यो क्या स्कुल लाइफहरू, अब किनभने पढेनौँ अलिकति भयो, केही छैन। अहिले पनि त्यति साह्रो नराम्रो त लागेको छैन अब, किनभने यस्तै पढ्यो अब त्यतिखेर छुट्टै कुरो भयो। अहिले पनि छ पढ्यो भने टाइम, अब पढ्दै पनि गरौँला, केही छैन।
दादा यही घर पढ्दै हुनुहुन्छ बिस्तारै।
11मा पढ्दै गरौँला। अनि आज चाहिँ यस्तो हालतमा आइरहेको छु, हेर्नु न है यार, मेरो त हालत पनि यस्तो पनि बसेको, यो रुखको फेरि छेत्रै क्षेत्र लाग्छ क्या लुगाहरूमा पुरै, यो धुने बेलामा पनि त्यो कुरो सुरु कतातिर लाग्छ। खै हेर न त तिमीहरू, उठाएर उठ्न सक्दैन। ल केही भन्नु छ केटाहरू?
यहाँ भ्यू देख्नु न दादा माथिको।
अब हाम्रो केही भन्नु छैन,
केही भन्नु छैन, एउटा कुरा भन्नु छ तर अहिले भन्दिनँ, भोलि भन्छु।
भोलि भन्छ अरे। अब भोलिको लागि पनि तपाईँहरूले भिडियो ओपन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, त्यही हो।
हेर्न पर्यो, च्यानल ओपन हान्न पर्यो।
अनि सब्सक्राइब पनि गरिदिनु रे।
सब्सक्राइब पनि गरिदिनु होला।
अब बिचरा यसको पनि एउटा मलाई त मन राखिदियो है, मलाई त राखिदियो न गुनासो, एउटा सानो इच्छा, यसको मनको लड्डु चाहिँ यसको पनि फुटाल्दियो है, इच्छा पुरा भयो भने राम्रो हुन्छ।
सानो गुनासो गुनासो
अरू त केही भन्नु छैन नि केटाहरू,
लाइक हान्न पर्यो भिडियोमा।
त्यही हो, लाइक हान्नु पऱ्यो। मैले भनेको चाहिँ मन्दिर यही हो। अनि यहाँ न कस्तो राम्रो भगवान् है, आहा। यहाँनिर चाहिँ एउटा कृष्ण भगवान्को मूर्ति रहेछ। अनि यहाँ चाहिँ स्पिकर बजिरहेछ, नाच ल, जय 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 नारायण हरि हरि है है है। यिनीहरू नाचेर यार मलाई पनि नाचौँ नाचौँ लागिरहेछ यार। जय जय भन न। यहाँनिर आएपछि मलाई एउटा टुप्पी पाल्न मन लागेको थियो, त्यो चाहिँ मिलेन। ल ल समान, हामी त नाच्नै पर्यो त नि, हाम्रो चाहिँ मन छैन।
दाइ तपाईँ पनि नाच्नु न। दादा मान्छेले हेरेर त
अनि त्यही हो, मेरो चाहिँ अब यहाँ आइसकेपछि मनहरू अलिकति चुलबुल चुलबुल हुन्छ, किनभने मन शान्ति हुन्छ, आफ्नो कन्ट्रोल हान्नै सक्दिनँ कि म फेरि, मेरो त यो पारामा गइहाल्छ हात त, अनि यो पारामा।
कन्ट्रोल हान्न सक्नुहुन्न नि त दादाले।
अनि पानी सानी रहेछ खानाको लागि, धारा छ छैन, धारा आएन, फुक त एकचोटि आउँछ पानी, त्यहाँबाट फुक अनि यहाँबाट चाहिँ पानी आउँछ फुत्त फुत्तै। अनि कति मजाले यो जहिले बज्छ, जहिले बिहान बेलुकै, दिउँसो त बज्दैन। ए
भ्यू देखा न।
हामी त एकछिन नाचेको नाच्दा त केही हुँदैन नि। अनि त्यही त एकदम आनन्द लाग्छ कि भोजन कार्यहरू सुन्दाखेरि।
मेरो चाहिँ मनै थाम्दैन क्या, फेरि
कन्ट्रोलै गर्न सक्दिनँ।
कन्ट्रोलै हुँदैन। अनि यता चाहिँ हाम्रो स्कुल छ, अनि यहाँनिर चाहिँ चट्ट डाँडाहरू पनि छ, हेर्नलाई मजाको छ। अनि त्यही हो हाम्रो केटाहरू, अब हामी त्यति साह्रो बिग्रेको पनि छैनौँ, हामी फेरि यस्तो धर्म कर्महरूमा त मजाले नाच्छौँ नि त।
हाम्रो यसो केटालाई के गर्छ हेर हेरे हेरे।
अनि यहाँनिर चाहिँ हेर्नु न डाँडाहरू सर, अहिले चाहिँ पानी पनि भएर हाम्रो घर चाहिँ यहाँ तल छ। अनि यो डाँडामा चाहिँ स्कुल बच्चा।
दादा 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 फेरि एउटा लम्बी आयो त फेरि।
ल एकचोटि
जाउँ जाउँ होइन आजलाई भयो एकचोटि भयो हान्नु भयो।
घुमिदिने हो कि होइन, एकचोटि घुमिदेऊ न, एकचोटि घुमिदेऊ न, ल घुमिदेऊ न यतिकै। हरि हरि
केटाहरू फेरि आउन आउन यस्तो
ओइ ओ ओइ ओ ओइ ओ ओइ, ल स्टेप यसकै एन्सर। ओइ ओइ ओइ, केटाहरूले दामी डान्स हान्छन् क्या। त्यही हो, एकदम मजाको डान्स ठिक छ। यहाँनिर अब यता आनन्द छ, गाउँघरमा मान्छेहरू पनि त्यति हुँदैनन् अब, किनभने यस्तो रमाइलोहरूको चाहिँ अलिकति लाग्दाखेरि मान्छेहरू पनि हुँदैन नि त होइन। अब आजभोलि त धेरै जस्तो बिहे पनि अब त्यही हो, साटा सुटुक्कै गरिदिन्छन्, अनि नाच्ने र भोज खानै पाइँदैन, त्यही दुःख लाग्छ कि हामीलाई त साँच्ची भनेको।
त्यो भन्छ दादाले स्टक गर्न पाउनु भयो क्या।
स्टाकोट लाउन नपाएर तनाव छ। मेरो त घरमा त चुम्रिसक्यो होला त नि। अब त्यो अस्ति भर्खर हालेको थियो, मेरो कोटलाई कतिवटा दुईवटा जति बोरा गयो होला है, यसको चाहिँ अब एउटा जति भयो यिनीहरूको बोरा धेर गएन, किनभने हाम्रो स्टक कोट पनि थियो।
गयो गयो। दादा भ्लगिङ हानिदिनु दादा, भ्लगिङ हानिदिनु क्या, भ्लगिङ हानिदिनु, धेरै लामो हानिदिनु।
भ्लगिङ हो। ल सो गाइस आजको हाम्रो लागि चाहिँ भ्लग यति हो। लाइक एन्ड सब्सक्राइब। आउँछ नेक्स्ट भ्लग चाहिन्छ भने कमेन्ट गर्नु होला कि कसो।
फेरि सही हो, लभली भ्यू जानु पऱ्यो यसमा चाहिँ, हो कि नि दादा?
लभली लभली सही हो, लभली लभली भ्यू जानु पर्यो।
भ्यू हान्ने।
त्यही त ल पनि।
अनि
अनि इन पनि कम्पिटिसन चलिरह, कसको के कस्तो लाग्छ त्यो भनिदिनु होला, अलिकति नमिलेको कुराहरू भनिदिनु होला, किनभने अब तपाईँहरूको लागि बनाएको हुन्छ। अब केमा इच्छा लागेन अलिकति के टाइप होइन, के कस्तो हाम्रो अलिकति राम्रो नराम्रो त्यो सब कमेन्ट गरिदिनु होला। सो त्यति नै भन्दैको लागि आज हामी हस्त बिदा हुन्छौँ।
बाई।
Bye bye.